मेरो अजीको चाहिँ निधार खाली हुन्छ नि त हो, अन्त त्यही कारणले म एभ्री टाइम अजीलाई चाहिँ मै लगाइदिन्छु हो टिका।
अब तिहारको यो चाहिँ अब भाइटिकामा चाहिँ ठुलो चेली माइतीको क्या हो अब
चाड हो नि त है।
भेटघाट चाहिँ यति बेला अब जस्तो दसैँमा चेली आउँछ, भाइटिकामा माइती आउँछ।
हजुर, माइती आउँछ।
अब लु ठ्याप्पै राख्नु लु।
लु दस्तुर चाहिँ यही हो। हेलो अनि नमस्ते, welcome छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा र हजुरहरूलाई भाइटिकाको धेरै धेरै शुभकामना। र हाम्रो चाहिँ अब सुरु हुन लागेको छ भाइटिका चाहिँ हो, र तपाईँहरू हेर्दै जानुहोस् है साथीहरू। हाम्रो भाइटिकाको चाड अब सुरु भइसकेको छ, आजको तिहारको अन्तिम चाड है। र तपाईँहरूलाई धेरै धेरै स्वागत छ मेरो भिडियोमा। र यहाँनिर चाहिँ निनीले हो बाबा र आमालाई चाहिँ भाइटिका लगाइदिनु हुँदैछ होइन। अनि सायद चाहिँ स्टार्टिङ थियो 11:30देखि उता होइन, र अब चाहिँ हाम्रो चाड चाहिँ सुरु भइसकेको छ। ब्याच चाहिँ अब फुलको माला चाहिँ अब घरमा फुल कम्ती भएको कारणले गर्दामा चाहिँ होइन, मतलब फुल त छ तर फुलेको छैन, त्यसै कारणले ब्याच बनाइदिइरहेको छु मैले चाहिँ यहाँनिर हो। भयो क्युट खालके मैले बनाइदिएको यो। यसरी चाहिँ दस्तुर गर्नुपर्छ है साथीहरू। तपाईँहरूकोतिर कस्तो हुन्छ? हाम्रो चाहिँ यसरी गर्छ। यहाँ भगटे गर्दा पनि हुन्छ, तर योपालि चाहिँ बिमबिरा ल्याउँदा पनि हुन्छ होइन, दुइटै गरेको राम्रो हो, तर योपालि चाहिँ हामीले बिमबिरा माथि गरिरहेको छु हो। अब यो ओखर चाहिँ एकै सर्टमा चाहिँ फुटाउनु पर्ने हुन्छ हो। लु अब चाहिँ दस्तुर गर्नुपर्छ अलिअलि हो। यहाँ अलिअलि हल्का दुध अनि यहाँ अब सबै खुवाइदिनुपर्छ अलिअलि। र गाइस यहाँ चाहिँ छ हाम्रो हिजो पोलेको सेलरोटी। लु बाबाले चाहिँ अब खाना खानु पनि सुरु गर्नु भइसक्यो हो, किनभने अब बाबा चाहिँ उयो जानुहुन्छ नि त सुनादा र सिलिगुडी, अन्त त्यही कारणले छिटो खाएर जानुहुन्छ। सो आजको आइटमहरू छ यस प्रकार। यहाँ राइस बिना त हुँदै हुँदैन हो। यहाँ आलुदम सबैको फेभरेट, चिकन, यहाँ छ काँक्राको अचार, दाल, यहाँ छ माछा फ्राई।
लु अब चाहिँ म साइदीप र नित्यमलाई लगाउनु गइरहेको छु हो।
कसरी लगाइदिनु होला है सर्टमा त
यता
यता रे, यता यता।
राइटपट्टि लेफ्टमा प्राइस अन्त
राइटमा रे हौ, राइटमा रे।
गोजीमा लगाइदेऊ
चाहिँ।
लेफ्ट न राइट।
अलिक अगाडि तानेर लगाइदिए हो। ऊ।
भाग्यमानी हो, ठुलो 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 हुनु भाइ, सधैँ राम्रो पढ्नु ल। र आमालाई चाहिँ लगाइदिइसक्यो, अब आमाको माइतीहरूलाई पर्खिरहनु भएको छ हो। अनि म भाइहरूलाई अब मेरो माइतीहरूलाई चाहिँ म खानाहरू दिइहाल्छु हो। सो साथीहरू, मेरो अजीको चाहिँ निधार खाली हुन्छ नि त हो, अन्त त्यही कारणले म एभ्री टाइम अजीलाई चाहिँ मै लगाइदिन्छु हो टिका चाहिँ। र अब म चाहिँ अजी भएकोमा जाँदैछु टिका लगाइदिनु हो।
लु बस भाइ।
लेङ्गा त सम्हाल्नै साह्रो पर्छ यहाँ।
ए आइपुगेछ नानाहरू।
लु खै अजी उता घोप्टिनु अलिकति यस्तो घोप्टिनु
फुपू भन्दा आइपुगेछ। ल आऊ बस।
ल।
आइपुगेछ आऊ पहिला।
भिडियो गरेर
पाजुले जहिले पनि हामीलाई दस्तुर सिकाउनुहुन्छ नेवारकोबाट होइन, तर आमाले भुलिहाल्दो रहेछ।
बिर्सिहाल्छ है।
कसो गर्नुपर्छ पाजु?
भिडियो गरेर राख्दै छ आटा।
भने आटाको झोला, आटाको झोला बनाउनु कि अब बनाएर ल्याउनु बहिनी, म
हजुर छ, हजुर
हुन्छ सिकाइदिनु ल।
बहिनीलाई बिचार
सिकाइदिनुहुन्छ है।
अब गर्दै मैले नि
पोहोर पनि मैले पोहोर भने परार साल पनि
यो चाहिँ हाम्रो
यसलाई
मैले
सिकाइदिनुहुन्छ कि, तर बिर्सिहाल्दो रहेछ।
भिडियो गरेर राख्दैन, म त्यो हेर्छु भन्छु, हेर्दैन तर उयो गरिदिँदैन।
लु नेवारको दस्तुरमा चल्नुपर्छ है पाजुले चाहिँ हामीलाई।
अब के गर्नु, अब पाजुले सिकाउनु पर्छ। पाजु भाइटिकामा आएको हो, अब चेलीले अब खै चेलीको यस्तो दिमागले
हजुर पाजुले जहिले पनि सिकाउनुहुन्छ हामीलाई नेवारको उयसमा चाहिँ हो।
अहिले त अब के अरे अनलाइनको जमाना आयो त, मान्छे सबै अनलाइनमा दस्तुरहरू सबै अब होइन भुल्दै गयो मान्छेले।
ल हजुर भुल्नु हुँदैन,
म त नेपालको दस्तुरहरू क्या छोड्दिनँ।
पुरै गर्नुहुन्छ है।
अब त्यही गरोस् न गर, तर आफूले सिकाएर पनि ल यस्तो है नानी बहिनी हो, यस्तो यस्तो गर्नुपर्छ।
योपालि
हेर्नुहोस् है साथीहरू, यसरी चाहिँ गर्नुपर्छ नेवार भएर चाहिँ।
तिहार अगाडि भयो नि त,
पाजुले अब आमालाई त सिकाउने हुनुहुन्छ पाजु हो।
पहिला पनि सिकाएको नि बहिनीले सबै भुलेछ फेरि अब हो।
बिर्सिँदै जान्छ है।
हजुर यस्तो हुन्न, बाती बनाउनु बहिनी
बत्ती बनाउँदै गर्नु अरे।
बत्ती चाहिँ मतलब उयो
यसरी गर्नुपर्छ हो त।
जो सलेदो सलेदो
सलेदो यहाँ रेडी छ, सलेदो त रेडी छ।
ऊ यसरी त गर्नुपर्छ त आमा, साँच्ची नै।
अब यो नि
फुल हाल्नु पर्यो नि पाजु, यसरी त हो त आमा।
फुल हाल्नु पर्यो,
सलेदो कतिवटा पार्नु दाजु?
सलेदो दुईवटा बनाउनु
दुईटा। ए हामीले त बाहिर राख्छ नि त है।
यस्तो तात्किँदै बाती त यहाँ बिच। अब अहिले द्वितीय टपरी राख्दा चाहिँ पहिले यो बालेर नि, जब बालेर त्यहाँबाट टपरी राख्नु, द्वितीय राख्नु एउटा।
अझै एउटा।
त्यो भाग ल्याउँदाखेरि चाहिँ पाजुको भाग ल्याउँदा चाहिँ त्यो माथि राख्नुपर्छ नि पाजु।
ए
हजुर
हाम्रो चाहिँ
त्यसै चेली माइती अब तिहारको यो चाहिँ अब भाइटिकामा चाहिँ ठुलो चेली माइतीको क्या हो अब
हजुर
चाड हो नि त है।
भेटघाट चाहिँ यति बेला अब जस्तो दसैँमा चेली आउँछ, भाइटिकामा माइती आउँछ, अब एकपल्ट तिनपल्ट चाहिँ ठुलो सम्बन्ध चाहिँ नि पछिसम्म कहिले नमेटियोस् होइन, आउजाउ आउजाउ यसो चलिबसोस् शिर स्वभाव होइन।
हजुर माइती आउँछ, नटुटेर जाओस्।
आज मान्छेलाई अब जस्तो बहिनीले बाटोघाटोमा भेट्दा दाजुलाई आदर गर्नु, दाजु भन्नु आदर गर्नु होइन।
हजुर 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 दाजु भन्नु। हजुर हजुर हजुर
यसो अब हाम्रो प्रधानमा यसो जिउ गरे पनि भइहाल्छ।
ढोक भइगयो।
अब सधैँ भेट्ने कुरा आउँदैन हो, भेटेको बेलामा चाहिँ बिचरा यो भान्जीले चाहिँ अब पाजुलाई
हजुर आउँदैन। हजुर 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 हामी त भेट त हुँदैनौँ।
लु आमा लिएर आउनु।
लु ठ्याप्पै राख्नु लु।
लु
लु दस्तुर चाहिँ यही हो है हाम्रो नेवारको चाहिँ।
अब उयो अस्ति त बनाएको भयो नि त।
लु आस्याङलाई लगाइदिनु हुँदैछ आमाले।
हामी त यस्तो प्रकारले नै हो।
ए बल्ल आइपुग्यो हो,
एक सेलरोटी थपिदिउँ।
र अब यिनीहरू फेरि जान्छ अरे। यिनीहरूलाई पर्खिरहेको थिएँ मैले,
टाइम रहेछ।
कति बजीदेखि पर्खेको त होला मैले।